केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको जुङ्गामा ताउ कसैले लगाइदिन्छ भने शेरबहादुर देउवा तेल बोकेर ताउ लगाइराखेको छ। मिलिगयो दुईटै खप्प मिलिहान। अब भोलि के हुन्छ, के कुरा मिल्दैन, ती छुटियो भने यहाँ कुटाकुट जान्छ। फेरि भोलि नै युवा केटाहरू गएर यहाँको मेयर साहबलाई भेटेर एउटा एम्बुलेन्स किनिदिन अपिल गरिदिन म तपाईँहरूलाई हार्दिक अपिल गर्छु। यदि युवा केटाहरूले गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले एम्बुलेन्स किन्नका लागि प्रस्ताव गर्छ। अहिले मेयरसँग भेट हुँदैछ, मेरो पहिलो प्रस्ताव त्यो हुन्छ। यो कुरा तपाईँहरूको साथमा राख्न चाहन्छु। किन त्यो गर्नुपर्ने आवश्यकता देखिन्छ। अर्को जैतुन र कपास खेती यहाँका भोलि जनताको भविष्य बनाउन सक्छ यसले। आज जैतुन र कपास खेती भोलि तपाईँले यदि गर्नुभयो भने एकजना किसानले घरमा बसेर 1.5 लाख 2 लाख रुपियाँ घरै बसेर कमायो भने के काला पहाड पर भारी बोक्न जानुपर्छ? पर्दैन। आज 1-1.5 लाख रुपियाँ कमाउनेले भोलि 2-3 लाख कमाउँछ, 2-3 लाख कमाउनेले 4-5 लाख कमाउँछ, 4-5 लाख कमाउनेले 5-10 लाख रुपियाँ कमाउँछ। भोलि अब यो अर्को माग मेरो चाहिँ कोल्टीका तर्फबाट संसदमा पनि हुन्छ, मन्त्रीसँग पनि राख्छु। के कुरा राख्छु भने कोल्टीमा जैतुनको खेती गर्नु पर्यो, कपासको खेती गर्न पर्यो, सिमेन्टका घर बनाएर कोल्टी परिवर्तन हुने होइन। यहाँको उत्पादनलाई बजारसँग जोड्नुपर्छ। के हो नान के गीत गाउँदा यिनीहरू थाहा छ, नानैदेखि लागेको बानी आँखा चिम्म गरे पनि त्यही चोर नेतालाई भोट जाने भनेर बस्या हुन्छ। त्यही गीत गाउँछ होइन, नानैदेखि लागेको। अनि अर्काले गाउँछ सही पनि। यस्तो हुन्छ यहाँ। के हो, पार्टी चाहिँदो रहेछ। आह बाप बाप बाबा, एमाले भनेपछि काङ्ग्रेस गुन्ने, काङ्ग्रेस भने एमाले गुन्ने। बाजुरा ठोका ठोक। अहिले पनि हत्या हत्या गरेका मान्छे कता कता छन्। प्रत्येक चुनावमा मान्छे मर्छ करिब करिब। ए मतदान अधिकृतलाई मैले सोधेँ काठमाडौँ बढी किचिज गऱ्यो भने पर बाजुरा पठाइदिउँला भने बिचरा डराएर आउँदै आउँदैनन्। यस्तो अवस्था गर्ने। अब माथि हेर त अहिले कहाँ गयो तुम्बा बाचा, बैगुनी केटाहरू त अहिले मिलेका छन्, देख्नु भएन? काङ्ग्रेस र एमाले खप्प मिलेर सरकार चलाएन। केपी ओलीका जुङ्गामा शेरबहादुरले ताउ लगाइदिन्छन्, अनि बाजुरा जनता आपसमा लडेर हुन्छ। चाहिँदो रहेछ सिद्धान्त। माथिका नेता मिलिजाने, तललाई किन जवाब आउँथे है, गाईका बाछा जाथे है। हेर त यो है, छोडुवा गाईका बाछा गर्ने हो, मिलिगयो त माथि। एमाले देख्यो कि काङ्ग्रेस ठोक्न जाने, काङ्ग्रेस देख्यो कि एमाले ठोक्न। बिचरा अस्ति एकजना, म नाम नभनौँ, एकजना सांसदै हुन्, यो बाटो पनि हट्दैन यार, तल पराउ त हट्ने अरे, पर एमाले किल्लाहरू छिरो भने गोदिल्ने भनिकन। के भयो, के भयो? माथि केपी र शेरबहादुर मिलाएर अहिले शेरबहादुर केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको जुङ्गामा ताउ कसैले लगाइदिन्छ भने शेरबहादुर देउवा तेल बोकेर ताउ लगाइराखेको छ। मिलिगयो दुईटै खप्प मिलिहान। अब भोलि के हुन्छ, के कुरा मिल्दैन, ती छुटियो भने यहाँ कुटाकुट जान्छ फेरि। यो छोडुवा गाईका बाछा जा मान्छे तह लाउनुपर्छ। यो कुरा तपाईँको साथ ढोकाका साथ भन्नु। त्यो भए हुनाले अहिले के छ भने अस्ति पनि म बाजुरा आएँ, यो बाजुरा मेरा लागि दोस्रो पटक हो। तल आइसकेपछि त्यहाँका जनताको माग संसदमा उठायौँ हामीले, समितिमा उठायौँ। अझ त्यति मात्र होइन, त्यहाँ जनताले दिएको गुनासोलाई तपाईँको गुनासोको सम्बोधन भयो कि भएन भनेर हामीले फोनसम्म गऱ्यौँ। त्यस्तो अवस्था सिर्जना गरेर जनतासँग जवाबदेही हुनुपर्छ। त्यही भए हुनाले साह्रै यहाँ राम्रो लाग्यो, तपाईँहरूसँग भेट भयो, धेरैभन्दा धेरै दाजुभाइहरू आउनु भएको छ। मलाई त्यो ठुलो कुरा केही पनि गर्नु छैन, लामो कुरा केही पनि गर्नु छैन। अब यो हेर्नुहोस् त, यहाँ एकजना कोही पर छ भने एकजना हात उठा, पर किरबिरे सर्ट भए भन्दा हात उठाँदै भयो, परपट्टि पर पोलोलाई हात राखिया भन्दा हो। नाउँ के हो त्यो? म के रे नरबहादुर मल्ल। तपाईँ कति क्लास पढ्नु भएको छ? छोडिदेऊ छोडिदेऊ हो न। म तपाईँलाई एउटा कुरा सोध्छु, 10 क्लास तिमी फेल भयौ, 11 क्लास पढ्न पाउँछ कि पाउँदैनौ? पाउँदैन। अनि शेरबहादुर देउवा र केपी ओली त पटक पटक फेल फेरि पनि पाबन्दी हुन्छ नि त, किन होला? के अरे थाहा छ? सुन, के अरे यिनीहरूले बाठो दिमाग, संविधान भन्ने एउटा चिज बनाएका छन्, हामी किन झुलाउन आविया? जति प्रधानमन्त्री पनि भए पनि हुने, तल जनताबाट नजिते पनि हुने, माधव नेपालदेखि पनि चुनाव हारिया हरुवा पनि प्रधानमन्त्री भयो देशमा। ल अनि माथि आफै मिल्ने, काट्टकुट्ट गर्ने, अनि जोड घटाउ गर्ने, अनि फेरि प्रधानमन्त्री भइजाने।
जनतासँग अधिकार भएन। त्यही भएर म ज्ञानेन्द्र शाही पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो देशको प्रधानमन्त्री जनताबाट चुन्ने, यो देशको प्रधानमन्त्री चुन्ने अधिकार कोटीका जनतालाई पनि दिने, त्यो अधिकारका साथ हामी अगाडि बढ्छौँ तपाईँहरूलाई। किनभने यो देशको प्रधानमन्त्री तपाईँलाई चुन्ने अधिकार चाहियो। अनि के भन्दान्, ओइ त्यसो हो भनेपछि सांसदले चुनिया प्रधानमन्त्री पनि त प्रधानमन्त्री नै हो त भन्दान्। उनीले आयो अपरामण्डमाथि थाडाई बसिया, सिंह निवासमाथि बसिया होइन, सिंह भन्दा यहाँ बाघ हुन्छ, सिंह त हुँदैन होला हौ। हो न, मैले मजाक गरेँ है, फेरि सिंह परिवार फेरि रिसाउला, फेरि हवाबाट ढुङ्गा लानु होला। अब सुन्नु, यहाँ कुरो कस्तो हो भनेपछि बिचौली आमा क्या न देउता आयो क्या, पख एकछिन।
आज राष्ट्रिय प्रजातन्त्र पार्टी पुरानो राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, आज नवीन राप्रपाका रूपमा यहाँहरूका बीचमा आएको छ। यहाँहरूसँग हामी साक्षात्कार गर्न आएका छौँ। आज राप्रपाको केन्द्रीय कार्य समितिमा 50 जना युवाहरू 40 वर्ष मुनिका छन्, जसले पञ्चायतभन्दा पछि हामी जन्मिएका मान्छेहरू आज राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिमा छौँ। तसर्थ हो, राप्रपा नवीन राप्रपाका रूपमा आएको छ। राप्रपाले महिला र युवा केन्द्रित राप्रपा भएको छ। यहाँहरू राप्रपामा आउनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँहरूको क्षमता अनुसार स्थान दिनेछ र देशलाई बनाउनु पर्नेछ, देशको मौलिक संस्कृतिको संरक्षण गर्नुपर्नेछ। तपाईँहरूले खोजिरहनु भएको छ नेपालमा हामीले धर्म सापेक्ष हिन्दू राष्ट्रको यो एजेन्डालाई अगाडि सारेका छौँ। यो भनेको देशको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, मूल्य मान्यताको संरक्षण हुनुपर्छ। नेपालले आफ्नो मौलिकताको संरक्षण गर्दै यो माटोको संरक्षण गर्नुपर्छ भन्ने एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा। त्यो खालि धर्म बचाउने भन्ने विषय मात्र होइन, त्यो एजेन्डाले यो देशको कायापलट गर्न सक्दछ। यो देशमा धार्मिक पर्यटनको सम्भावना छ। विश्वका 1 अरबभन्दा बढी हिन्दूहरूले यो देवभूमिमा, यो महादेवको भूमिमा, यो तपोभूमिमा भ्रमण गर्न पाइला टेक्न आतुर छन् विश्वका 1 अरबभन्दा बेसी हिन्दूहरू। यो देशको सरकारले धर्मनिरपेक्षता दिएको छ। यो देशमा तपाईँको त्यो पादुकामा हेर्नुहोस्, चन्दननाथको मन्दिर हेरेर पुग्छ, धेरै ठाउँमा जानु पर्दैन। हो, सरकारमा पुग्नेहरूको नीति धर्मनिरपेक्षतावादी छ, हिन्दू विरोधी छ। तसर्थ तपाईँ हाम्रो अपेक्षा कहिल्यै पुर्याउँदैन। तपाईँलाई पादुका बनाउनु छ, तपाईँलाई चन्दननाथ बनाउनु छ, यहाँ धार्मिक जागरण ल्याउनु छ, तपाईँको यहाँ बजारमा फलफुल बिक्री गर्नु छ, पुष्प बिक्री गर्नु छ, यहाँको हस्तकलाका सामग्री बिक्री गर्नु परेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्रको एजेन्डा आर्थिक पक्षलाई जोडेर अगाडि सारेको छ। हो, हाम्रो देशको समृद्धिको बाटोहरू धेरै छन्। तसर्थ तपाईँको यहाँ कृषि पर्यटनको सम्भावनाहरू छन्। यहाँ स्याउ फलिरहेको छ, सुन्तला फलिरहेको छ, कागती फलिरहेको छ, ओखर फलिरहेको छ, जैतुनको तेल उत्पादन हुने परिस्थिति छ। यो परिस्थितिमा युवाहरू गाउँमा बस्न सक्ने वातावरण छैन। युवाहरूलाई विदेशमा बेचेर तपाईँ हाम्रो भविष्यलाई अन्धकार बनाएर देशलाई डुबाएर विदेशी पैसाहरूमा यो देशका नेतृत्व गर्नेहरू बितेका छन्। मैले एउटा कुरा फेरि भन्छु, हामी त हाम्रो अध्यक्षलाई यो बाटोबाट लगेर मार्तडी हुँदै मगलसङ गइरहेका छौँ। म यी सत्तासीन दलका नेतृत्वहरूलाई भन्न चाहन्छु, तपाईँको खड्ग ओलीलाई यो बाटोबाट मार्तडी जाउनुहोस्, तपाईँको शेरबहादुर देउवालाई यो बाटोबाट मार्तडी जाउनुहोस्, तपाईँको प्रचण्डलाई यो बाटोबाट मार्तडी जाउनुहोस्। तिनीहरू सत्य बसे पुगे भने तिनलाई 5 दिन लाग्नेछ आराम गरेर स्वस्थ हुन। हो, म त च्यालेन्ज गर्छु, हामी हाम्रो अध्यक्षलाई लगेर यो बाटोबाट जाँदैछौँ र तिनलाई लाज बाटो हेर्दै गर्दा प्लेनमा सरर आएर जाने होइन। यो देशका जनताहरूको भविष्यलाई संरक्षण गर्नुपर्छ र तपाईँहरू जाग्नु पर्छ। रक्सी, मासु र दारूमा नबिक्नुहोस्। यी रक्सी भनेको यी नानी बाबुहरूको रगत हो। त्यो मासु भनेको मासु होइन, त्यो गाईको मासु हो। तपाईँहरू नबिक्नुहोस्। भोट हाल्ने दिनमा पनि शुद्धिकरण हुनुहोस् र अब यो देशलाई बचाउने बिन्दुमा यहाँहरूले राप्रपाको एजेन्डालाई साथ दिँदै यो देशलाई बचाउनु परेको छ। एकपटक बाजुरी जनतालाई फेरि पनि आह्वान गर्दछु, एकपटक मात्र मौका दिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले भ्रष्टाचार गरेर आमाको रगत खानु भन्ने एउटा मूल संकल्प गरेर राजनीतिमा होमिनु भएको छ। हामीले साथ दिनुपर्छ, जनताले साथ दिनुपर्ने आवश्यकता छ। हामी विदेशका नेताहरूलाई हेरेर रमाइरहेका छौँ, साइकलमा हिँडेको देखेर रमाउँछौँ। हाम्रै नेतामा त्यत्रो नैतिक, यो विकृत राजनीतिमा त्यत्रो नैतिक साहस भएको नेतृत्व हामीले देख्दै गर्दा हामीले चिन्न सक्नुपर्छ, हामीले सहयोग गर्न सक्नुपर्छ, एकपटक हेर्न सक्नुपर्छ। हामी हाम्रा नेतृत्वहरूबाट विविध विषयहरूमा यहाँहरूलाई जानकारी हुने अपेक्षा राख्दै समयको पाबन्दीलाई मूल्याङ्कन गर्दै।